आमाले नै भन्नुभयो त्यो हामी खोज्ने दिन जारी राख्दाखेरि अब हिँड्नु आँटेको थियौँ। त्यति बेला के भन्नु भने बुट्टामा यहीँ हुन्छ, बाटो यहीँ छ तर देखिँदैन है भन्नु, आँखा छल्छ है भन्नुभयो।
हो।
त्यो भनेको ठ्याक्कै त्यस्तै भयो। त्यहाँबाट कतिपल्ट हिँडेको भयो हामी, अब घाँसले थिचेर चाहिँ यता माथि जिउमा यो यहाँदेखि यो कुमदेखि यति चाहिँ यति मात्रै देखेको।
ठ्याक्कै भत्कियो परेर मरेको रहेछ।
अनि के छ यता घर परिवार चाहिँ कस्तो छ अहिले? त्यो जुन खेमराजको चाहिँ अरूभन्दा नि त्यो आमालाई चाहिँ ढाँटेको छ भन्ने कुरो थियो नि,
अहिले अब क्रियापुत्री बसिरहेछन् होइन। अब आमा हिजो एकताल, आमा एकताल थिएन भन्नुभयो
ढाँटेको छ भन्ने कुरो थियो, भन्नुभयो?
बेलुका। हजुर,
आमालाई सुनाइदिएको हो?
सुनाइदिएको,
त्यही त, ढाँटेको छ भन्ने कुरो थियो, अनि सुनाइदिएकै राम्रो हो होइन?
सुनाइदिए, ऊ सुनाइदिएपछि अब भयो बेलुका बस सुनाइदिएँ होइन। अब यस्तो भयो लगिरहेछन्, अब यस्तो भनेर भनेछन्।
म पनि जमानाको हिरो हो कि
हो रहेछ क्या,
यहीँ बनाइदिएको त।
पत्याइयो क्या।
आमाले नै भन्नुभयो त्यो हामी खोज्ने दिन जारी राख्दाखेरि अब हिँड्नु आँटेको थियौँ। त्यति बेला के भन्नु भने बुट्टामा यहीँ हुन्छ, बाटो यहीँ छ तर देखिँदैन है भन्नु, आँखा छल्छ है भन्नुभयो।
हो।
त्यो भनेको ठ्याक्कै त्यस्तै भयो। त्यहाँबाट कतिपल्ट हिँडेको भयो हामी।
म त जानु पाइनँ है। कतिखेर लग्यो साँच्ची
यहाँबाट लगभग कति 1 बजे झिक्यो कि 2 बजे जिल्लाबाट?
कहाँ?
जिल्लाबाट?
पोस्टमार्टमबाट त ठ्याक्कै 2 बजे।
2 बजे नै हो, 2 बजे
2 बजे है। अनि पोस्टमार्टम चाहिँ गर्नै पर्ने भयो है?
गर्नै पर्ने, नगरे त अब अहिले त तपाईँ अहिले खुन लाँदो रहेछ 4 बट्टा, 4
तब नियम कानुनमा पाएको कुरा।
ए, खुनै निकाल्दो रहेछ?
बट्टा काठमाडौँ लाँदो रहेछ। जे होस् 1-1 किलो जस्तो बट्टामा लाँदो रहेछ।
अँ अँ
अनि बट्टा ल्याउनुहोस् भन्यो, अनि बट्टा ल्याएँ, ओह्राबाट किनेर लगिदिएँ।
अँ
अनि त्यो बट्टामा खुन लाएर काठमाडौँ उता पठाउने रहेछ।
अँ
अनि त्यस्तो खालको गरेँ। अनि त्यो गरिवरी सकेर अरूभन्दा पनि डक्टरको अब त्यहाँ ऊ भयो क्या, आइदिएन डक्टर, के अरे रहन्छ।
अँ।
अनि त्यसो हुनाले हजुर
डक्टर थियो तर
भ्याएन, उसले भ्याएन, उसले नभ्याएर त त्यस इमर्जेन्सीमा
के अरे उसमा इमर्जेन्सीमा
अनि के भयो लास्टमा चाहिँ त्यहाँबाट?
त्यहाँबाट अनि उहाँहरूलाई अब सोर्स लाएर छिटो चाँडो यता गरौँ भनेर यतातिर, अनि त्यहाँ सबैजनाहरूले नेताहरूले अनि त्यो गरेपछि अनि छिटै भएर अनि लिएर गइयो।
अँ त्यहाँबाट चाहिँ 1 बजे निकाल्नु भएको अरे?
हजुर, 2 बजे, 2 बजे, 2 बजे ठ्याक्कै।
ए, 2 बजे पो? भनेपछि त तल तमरै लानुभयो होइन?
तमरै। तर जल्न त छिटो जल्यो है, छिट्टै जल्यो, छिटै सक्यो। हामी उहाँबाट हिँड्दाखेरि कति 5-10 भएको थियो,
5:10 ठ्याक
5-10 भएको थियो।
5-10,
ए,
घर आइयो 7:30।
7:30।
7:30मा घरमा आइपुग्यो।
गाडी रिजर्भ थियो होला नि त।
हजुर, रिजर्भ एउटा बस अनि
यहाँबाट कतिवटा गएको थियो?
ट्र्याक्टर टेम्पो
ट्र्याक्टर अनि अरू टेम्पो, अरू त के अरे त्यो दुई खुट्टेमा त कति थियो त्यो
धेरै दुःख गर्नुभयो है खोज्नुको लागि।
है, बहुत दुःख गरी हो भरे लास्टमा ती रहेछ
तपाईँ त्यो तल खोलादेखि मासतिरको त्यो भिरमा लहराभित्र चढेको चाहिँ मलाई याद छ क्या।
है, त्यो दुःख। हजुर, भित्रभित्र बा बुजुलतिर भित्र पसेको छ कि भरे भन्दा यो कुमदेखि यति देखा परेको, भेट्नु परेको, अरू माथिबाट घाँस ती त्यहाँ त कतिपल्ट चालिहाल्यो नि।
त्यही त, भरे मान्छे चाहिँ माथि रहेछ, हामी तल खोज्यो। कतिपल्ट चालिहाल्यो।
त्यस्तो दुःख पाइयो कि अहिलेसम्म कामै छैन, 4-5 दिन भयो नि।
अँ अँ
हिजो आजदेखि चाहिँ अलिक फुर्सद पाइयो र पनि उहाँ बोलायो बेला पुरै।
लगभग 5-6 दिन चाहिँ भुलायो होइन त। अनि के त्यहाँ त्यस पछाडि 1 बजे लानुभयो, 5, 6, 7 बजीतिर घर आउनुभयो?
अनि 2 बजे,
2 बजे
ए, 2 बजे।
2 बजे लग्यो।
लग्यो।
अँ
उहाँबाट घाटबाट
अँ।
5:10मा हिँड्यो, यहाँ 7:30।
हजुर
अनि हिजो त दुईवटा लास थियो होला भन्ने
हजुर,
हजुर,
सुनेको थिएँ।
मजुवाको दुईवटा।
दुईवटा, एउटा आधी भइसकेको थियो, एउटा आधी भइसकेको थियो, आधी भइसकेको थियो ऊ मजुवाको, मजुवाको।
तपाईँहरू जाँदाखेरि अर्को चाहिँ आधी भइसकेको थियो मजाको। अँ
अनि उहाँ सकेर हामी उनीहरू हिँडिहाले, हामी सकेर अनि हामी पनि लाग्यौँ।
अँ। अनि के छ यता घर परिवार चाहिँ कस्तो छ अहिले? त्यो जुन खेमराजको चाहिँ अरूभन्दा नि त्यो आमालाई चाहिँ ढाँटेको छ भन्ने कुरो थियो नि,
अहिले अब क्रियापुत्री बसिरहेछन् होइन। अब आमा हिजो एकताल, आमा एकताल थिएन भन्नुभयो
ढाँटेको छ भन्ने कुरो थियो, भन्नुभयो?
बेलुका। हजुर,
आमालाई सुनाइदिएको हो?
सुनाइदिएको,
त्यही त, ढाँटेको छ भन्ने कुरो थियो, अनि सुनाइदिएकै राम्रो हो होइन?
सुनाइदिए, ऊ सुनाइदिएपछि अब भयो बेलुका बस सुनाइदिएँ होइन। अब यस्तो भयो लगिरहेछन्, अब यस्तो भनेर भनेछन्।
अँ अँ।
अनि सबैले गरेपछि अनि त्यहाँबाट चाहिँ
जेठाको त के दामी निक्लियो त फोटो त,
ए,
हजुर
दामी निक्लियो है।
अनि अहिले आमाको चाहिँ अवस्था कस्तो छ सर?
हजुर, आमाको अवस्था अब निराशै छ नि अब त्यस्तो छोरो
होइन, निराश मतलब त्यस्तो कुनै बिराम सिराम त भएको छैन नि?
अहिले हुनुभएको छैन।
त्यो अब पीडाले गर्दाखेरि, अब त्यो वियोगले गर्दाखेरि होइन, मान्छे अलिकति कतिपय सज्जन राम्रै मान्छे पनि बिरामी हुन्छ नि त।
हिजो बेलुका चाहिँ हजुर बिरामी हुन्छ। बेलुका चाहिँ एकछिन फेन हुनुभयो होला,
ए, एक ए
टोइलेटको पनि ठ्याक्कै निक्लिएछ हौ।
हुनुभयो। र
भनेपछि अहिले सबैजना आफन्त दाजुभाइ के भन्छ अहिले अब क्रियापुत्रीमा बसेका छन् होइन त?
हजुर मधेसबाट नि हजुर बसिरहेछन्, खाना खुवाइसके अहिले भर्खर।
ए।
अर्को कान्छो छोरो पनि आइपुग्यो त्यसको।
कान्छो छोरो दुईजना छ।
दुईजना छ,
दुईजना छन्,
छोराहरू खास के गर्ने रहेछ यिनीहरू? ठुल्ठुलो रहेछ छोरा।
दुईजनाहरू छन्। अब जेठी कान्छीको छोरा हुन्, अब दुई भाइका, ए दुईजना तिनजना भयो।
होइन होइन, खेमराजको छोराहरू।
अहिले खेमराजको चाहिँ दुई भाइ मात्रै हुन्।
दुईवटा छोरा हो, दुई भाइ छोरा।
त्यही त, दुई भाइ छोराहरू के गर्छन्?
दुई भाइ पढ्दैछ, एउटा ऊ पढ्दैछ त्यो के अरे चाहिँ के पो लाइन पढ्दैछ हौ एउटा,
त्यो यसो गरिदिनु, त्यो उतो रङ लाउने कलर गर्ने दलिदिइहालौँ त साथीहरू। के गर्दैछ अरे?
एउटा त्यो इन्जिनियर पढ्दैछ।
ए पढ्दै गरेको।
जेठो चाहिँ अब कान्छो चाहिँ अर्कै क्लासको पढेको पढ्दैछन्।
जेठो चाहिँ ए पढ्नु चाहिँ दुइटै पढ्दैछन्। के गर्नु, दुःखद घटना घट्यो अब होइन। त्यस्तो अब फेरि यस्तो रहेछ नि त, अब तपाईँले त पहिले पनि त्यो भनिराख्नु भएको थियो।
घट्यो अब। हजुर
एकचोटि चाहिँ नि उता दुध लिएर जाँदाखेरि क्यान गडङ डङ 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 लडायो भन्ने।
जाँदा पनि क्यानै छोडेको पहिले नै, तर त्यति बेलाको अवस्था अलिक बेग्लै थियो। अहिलेको अवस्थामा चाहिँ अलिक पुरै लटिसकेको, लटिसकेर पुरै उ गरिसकेको होइन। बुरुस होइन, बुरुस यस्तो सलल तान्ने।
गोला
अब हाम्रो थन्काइयो, सकियो।
सक्यो अब, जे पनि भयो। अब के छ नि, अब त्यो जुन तल पोस्टमार्टम रिपोर्ट आउँछ होला, अनि त्यस पछाडि के हुन्छ भन्ने कुरो हुन्छ
एकताल अब आउँछ, अब कालगतिले नै अब त्यस्तो रोग थियो, अब त्यही अनुसारले अब रोग थियो होइन, बिराम थियो, अब त्यो बिरामीले अब त्यस्तै भएर गएछ भन्ने नै योजना गर्छ भन्ने लागेको छ हामीलाई चाहिँ होइन।
हो, प्रमाणित हुन्छ। ए
अब अरू त त्यस्तो त साह्रै देखिएन पनि, त्यस्तो छैन पनि, थिएन पनि होइन। अब त्यही भन्ने छ। अब रिपोर्ट आएपछि एकताल अब केही अब त्यहाँका मान्ने गान्नेहरूलाई बोलाएर अब केही सोध्छन् कि पर्सनली भन्ने सोच छ हामीलाई।
ए त्यो भेट्ने मान्छेहरूलाई चाहिँ के भनिरहेको छ?
भेट्ने मान्छेलाई त अब कसले पहिले भेटेको हो भनेर भन्यो, पहिले भेटेको चाहिँ उहाँहरूले नै हो अब भनेर भन्नुभयो। कृष्ण घिमिरे एउटा हाम्रो के अरे चाहिँ रणबहादुर सार्की भन्ने छ, ए रणबहादुर होइन, के सार्की पो भन्थ्यो त्यसलाई, कोकलमान। कसले देख्यो पहिले, को हो फट्टै देख्ने भन्ने अब जानकारी चाहिँ अब कसले देख्नुभयो तपाईँहरूले भनेर सोध्ने चाहिँ उहाँहरूको त कर्तव्य हो रहेछ।
प्रहरीले हो।
कसले देख्नुभयो भन्दाखेरि अब उहाँहरूले देख्नुभएको, अनि हामी त तलतिर जाँदै थियौँ, अनि उहाँहरूले फोन हामीले भेटिसक्यौँ आउनुहोस् यतातिर भनेपछि अनि हामी सर नखोजिकन माथि आउँदाखेरि त्यही ठ्याक्कै गएर म यहाँ ऊ भनेर भन्नु देखाउनु भयो।
गएर अघिल्लो दिन लास्टै दुःख गर्नुभयो।
देखाएपछि हामीले त्यत्रो त्यत्रो जङ्गल फाँडेर जङ्गल ओढार काठ के सबै खोजेको, कहीँ राखेको छैन।
त्यो जङ्गल त कुनै ठाउँ बाँकी राखेको छैन नि,
काँडाले घोचेर यो अझै भतभत पोलिएछ हात खुट्टा सबै।
भतभत पोलेछ हो।
यस्तो दुःखले चढेको कि त्यो काँडा लहरे काँडा नि
होइन, मैले गएर पनि हेरेँ त्यहाँ पनि
होइन, एकदमै अप्ठ्यारो भिरहरूमा चाहिँ नि उहाँ चाहिँ नि होइन।
कहाँ देवढुङ्गादेखि तल तल खोजिएन कि बहुत ऊ मिडियासँगै उहाँ मिडियासँगै के अरे चाहिँ खोजेको हामीले सब एक एक उहाँ चौकीसँग नै खोजेको।
हो, त्यो एक एक रेकर्ड छ क्या हामीसँग,
अब उहाँ आउनुभएको थियो, उहाँहरूसँग नै लागेर हामी खोजेको, र पनि पत्ता लागेन नलागेको। तर छल छ है, छलेको एकदम।
छलेकै हो त्यो त माथि त
तपाईँहरूलाई आमाले नै भन्नुभयो त्यो हामी खोज्ने दिन जारी राख्दाखेरि अब हिँड्नु आँटेको थियौँ, त्यति बेला के भन्नु भने बुट्टामा यहीँ हुन्छ, बाटो यहीँ छ तर देखिँदैन है भन्नु, आँखा छल्छ है भन्नुभयो।
हो।
त्यो भनेको ठ्याक्कै त्यस्तै भयो। त्यहाँबाट कतिपल्ट हिँडेको भयो हामी, अब घाँसले थिचेर चाहिँ यता माथि जिउमा यो यहाँदेखि यो कुमदेखि यति चाहिँ यति मात्रै देखेको, अरू सबै घाँसले छ्याप्पै यसरी चिठेर राखेको, घाँसले कचिया बिचमा लगाएको रहेछ,
ठ्याक्कै भत्कै परेर मरेको रहेछ। त्यो घाँसले छोपेको रहेछ नि त, घाँसले छोपेको रहेछ नि।
होइन, स्वयं मृतकको आमाले पनि टाढो चाहिँ गएको छैन भन्ने अनुमान गरेको, रोगी मान्छे त्यही रोगले पक्कै पनि भेटेको हुनुपर्छ भनेको ठ्याक्कै भयो, त्यस्तै भयो होइन।
गएको छैन भन्ने एकदम भनिराखेको, रोगी मान्छे हो भन्ने उहाँलाई शङ्का लागिसकेको रहेछ।
शङ्का लागेको ठ्याक्कै त्यस्तै भयो,
शङ्का चाहिँ भइसकेको रहेछ। र त्यस्तैमा अब भयो, अब भेटियो पनि होइन, 5 दिनको बिचमा, हराएको 5 दिनको बिचमा।
भेट्यो। सबैजना आफन्तहरू त भेला भइसक्यो नि होइन? अहिले त आफन्तहरू त सबै आयो नि, आइसक्यो।
हजुर आइसके, मधेसबाट नै आउनुभयो सबै भेटेर, अनि ऊ भएर अब आइसक्नुभयो दाजुहरू भाउजूहरू अरू अब चेलीबेटीहरू आइसक्नुभयो।
ए चेलीबेटीहरू
कोही अब उहीँ के अरे चाहिँ सर्कुल गर्ने ठाउँमै आएर गाडी लिएर आउनुभएको छ, उतै जानुभयो दाजुभाइ जति चाहिँ। अब पछाडि अब आउँछन् फेरि, आउनुभयो मधेसबाट आउने चाहिँ आउनुभयो, आएर अनि उतै उतै फर्किनुभयो, नजिक पऱ्यो त्यही भयो।
ए उताबाट आउने चाहिँ उता पनि फर्के, उता पनि फर्के, नजिक पऱ्यो नि त उता, अब पछि काममा आउँछन् होला होइन त।
हजुर हजुर
भनेपछि खेमराजलाई सेलाइयो होइन त,
सेलाइयो हिजोदेखि सकियो,
सक्यो। निकै 2-4 दिन चाहिँ नि एकदम खोज्नुभयो।
खोजी गऱ्यौँ। अब के गर्नु, गाउँमा हराएको छ मान्छे, अब खोजी नगरौँ त भोलि हामीलाई अप्ठ्यारो पर्ने भयो। अनि त्यही
तर जस यहाँको यो गाउँको मेजोरिटी मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने सबैजना सबै घरबाट भेला भएर जङ्गलैभरि छपक्कै खोजी कार्यमा जुट्नुभयो क्या।
हजुर एकमत भएर हामी लागि पऱ्यौँ। हजुर एकदम राम्रो गरेको खोजी।
म पनि 2 दिनसँगै आएको थिएँ, खुसी लाग्यो तपाईँहरूको खोजी देख्दाखेरि।
हजुर आउनुभएको थियो, मिडिया पनि आउनुभएको, अब तपाईँहरू आउनु भएर के हो त कसो हो भनेर भन्नु।
तर लास्टमा हामीले जता खोजेका थियौँ त्यता चाहिँ हामीले भेटिनौँ होइन त।
हजुर भेटिएन भेटिएन भेटिएन, तर तल तल खोजी हिँड्यौँ, भरे लास्टमा त त्यही माथि रहेछ।
माथि रहेछ
हेर्नुहोस् त, त्यस्तो भयो नि त त्यहाँ।
हो।
अनि के गर्नु हो भनेको दैव तेस्रो आँखा छल्दैन भन्छ, खेल्दो रहेछ भनौँ न।
खेल्दो रहेछ हो।
होइन, वास्तवमा कुरो एउटा कुरो नि, हामी पनि यसरी हिँड्छौँ है, मरण कहाँ छ नि,
कहाँ छ छैन होइन,
होइन हो र, मरण कहाँ छ कहाँ छ
थाहै हुँदैन।
थाहै हुँदैन।
त्यो हुँदो रहेछ भन्ने लाग्यो।
म पहिला 1 नम्बर बस्थेँ, अहिले आएर यहाँ हुनु त अहिले पनि त्यही वार्ड हो हुनु चाहिँ है,
हो कि? यहाँ आएको चाहिँ कति वर्ष भयो तपाईँ?
30 वर्ष माथि भयो नि।
30 वर्ष। जमानामा आउनुभएको रहेछ नि होइन त?
हेर भतिज, यो भनेको यो मैले बनाएको घर,
हो, घर एकदम राम्रो बनाउनु भएको छ तपाईँले, एकदम फिल्म सुटिङ गर्ने खालकै घर बनाउनु भएको छ होइन?
म नि खतरा हो नि त मान्छे।
खतरा नि तपाईँ। तपाईँले कस्तो त्यो बेला चाहिँ नि यो डिजाइन सम्झिनु भएर बनाउनु भयो?
आम्मै, म
ठ्याक्कै तपाईँको कुनै चलचित्रहरू फिल्महरू बनाउनेहरूले यस्तै घर चाहिँ नि खोज्छन् भन्ने नै लागेरै बनाउनु भयो जस्तै पो भयो त।
पनि जमानाको हिरो हो कि
हो रहेछ क्या,
अनि बनाइदिएको त।
पत्याइयो क्या। हो,
कुन फिल्मको हिरो?
फिल्मको हिरो नभए पनि जमानाको त हिरो हो नि।
जमानाको हिरो हो नि त।
जमानाको हिरो हो, कुरो सही हो।
ओह जन्तरे।